हेलो, कहाँ हो म्याम, कहाँ हो?
हेलो सुटिङमा छु दादा त।
यहाँ जापानबाट चक्लेट ल्याएको थिएँ मैले, चक्लेट खुवाउनु पर्ने एउटा।
के भयो?
जापानबाट चक्लेट ल्याएको थिएँ मैले, तिम्रो फ्यानहरूले पठाइदियो क्या, उहाँ जापानको फ्यानहरूले चक्लेट खुवाउँ भनेर।
तपाईँ राखिदिनु नि त, म अहिले कति बेला हुन्छ म फोन
सुन न, त्यहाँ यहाँ त्यो एउटा त्यो केटाको भोइस निकाल्ने केटी थियो नि, त्यो केटीले त अनि मलाई के के भन्दै थियो, अपराधिक लेडिजले, त्यो चेयरवालीले भन्दै थियो, मैले त्यस्तो नभन, मेरो बहिनी हो, खास त्यस्तो केही पनि होइन, तिमीले के नराम्रो नराम्रो कुरा गर्दै हिँड्छ, बुढोसँग कहाँ बिहा गर्छ भनेर भनेको मैले फोनमा होइन।
भर्जिन
किन भन्यो त्यस्तो भन्नु?
किन भन्यो त्यो तेरो भन्दै थियो तिमीलाई,
त्यहाँ सुन्नु त
भन त, भनिहाल।
दादा, त्यो केटीलाई मसँग भेटाउनु त त्यो केटीलाई
के गर्छु
के गर्नु?
त्यो भने अनि मैले भनेको तिमी एका 22-23 वर्षको मान्छे, त्यो मेरो बहिनीले ठिकै भन्यो होला त, अहिले त भर्जिन त कोही पनि हुँदैन, 12-13 वर्षमा फुटाली सेकाइ हुन्छ, त्यो राम्रो कुरा गर्यो होला भनेको होइन, त्यो केटीलाई भेटाउनु पर्छ, त्यो केटी पनि त्यही स्टाइलको सडक छाप हो भन्दैछ तिमीलाई।
मलाई भन्थ्यो त्यसलाई मसँग एकचोटि भेटाउनु, त्यसको म कपालमा नखाइदिन्छु, मलाई भेटाउनु त्यसलाई।
के गर्छु
जुन त नजुदा तिमीहरू, किनकि दुइटालाई म रेस्पेक्ट गर्छु, तर अब तिमीहरूलाई एकचोटि 300वटा क्यामेरामा राखेर हल्का इन्टरभ्यू चाहिँ गराउनु पऱ्यो, किनभने अब मान्छेहरूले नराम्रो नराम्रो सोच्यो कि
थाहा छ कि मलाई, तर त्यो केटीसँग एकचोटि भेट्न पाए नि हुन्थ्यो क्या।
के गर्छु भेटेर?
भेटेर के गर्ने, हानिदिने हो
अँ,
होइन, जुन त हुन्न है, मेरो नाक काटिन्छ हावाको नर है।
त्यसलाई त रोक्नु न, त्यसलाई जहाँ भेट्यो त्यही हान्छु म त्यो केटीलाई।
त्यस्तो त्यो तिमी अलिकति एक्साइटेड नहौ न, हरेक कुरा मिलाएर गर्नुपर्छ।
मिलाएर होइन, अनि अब यस्तो हो, अब मान्छे अनि भाइरल हुनलाई जे पनि बोल्ने हुन्छ त मिडियामा।
त्यो अनि भर्जिनै हो र त्यो केटी,
तिमी पनि त पहिला त्यस्तै हो,
राजपतिले आएन, त्यसलाई त पड्काउँथेँ कि त्यसलाई त रोक्न।
तिमी पनि त पहिला त्यस्तै हो।
अनि त्यो ऋतु त बरु ऋतु चाहिँ भर्जिन होइन होला, म चाहिँ भर्जिन हो भन्दैछ मलाई।
मलाई हाँसो लाग्यो। चार पाँचवटा बच्चाको आमा जस्तो देखिन्छ नाटक साला चाहिँ आयो, त्यसलाई त रोक्न नसालाको।
त्यो काठमाडौँ आउने मान्छे चोखो त हुँदैन, मलाई थाहा छ त्यो कुरो होइन, किन यहाँ कता कता हिरोइनलाई पनि लगेर होटलमा बुक गराएर एक डेढ मात्रै हिरोइन बनायो भनेर न्युज आएको थियो पहिला पनि होइन।
थियो साला।
ल लेडिजलाई अलिक रेस्पेक्ट छ मेरो, चक्लेट खान भोलि भेटौँ है,
मिडियामा छु म,
भोलि भेटौँ है चक्लेट खानलाई ल, जापानको।
मिडियामा छु।
खानालाई भोलि
अँ
कति बजे म रुकुम जान लाग्छु कि दादा?
भोलि मिलाएर 9 बजे पहिला, 10 बजे अनानगरमा,
अनामनगरमा
जयदाको अफिसमा, जयदाको अफिसमा
बेलाको अफिसमा।
है।
ल ल, म भोलि कल गर्छु।
ल यस्तो गरेर अब एकअर्कामा कुरा काट्नु हुन्न, मिलाएर गर्नुपर्छ। अब एउटा त्यो पनि एउटा बिजनेसै हो होइन है।
अँ हो।
ल मिलाएर गरौँ, ल ठिक छ। ल ल गाइस, डाइरेक्ट ऋतु बस्नेतको कुरा भयो। ऋतु बस्ने
तपाईँले भर्खर ऋतु बस्नेतसँग कुरा गर्नुभयो, ऋतु बस्नेत त म ती युवतीलाई जहाँ भेटेँ त्यहाँ हान्छु पो भन्नुभयो त, के भइरहेछ यो नेपाली ब्रो?
होइन, म ऋतु यो चेयरवालीलाई के भन्न चाहन्छु भने होइन, अब ज्यान हेर्दाखेरि त हाल्ला जस्तो देखिन्न, तर मुख चाहिँ उसको अलिक कडै छ, उड्ने जस्तो छ।
ऋतु आफै फु गर्दा उड्ने जस्तो देख्छु म त।
तर यस्तो मिडियामा चाहिँ अब धेरै फेस गरिसकेर यस्ता अपराधिक तत्त्वहरूले उसलाई पनि धेरैचोटि अब जेल नेल खुवाइसक्यो भएर उसमा पनि अलिक आत्मविश्वास बढेको छ क्या, ऊ पनि केही गर्नुपर्छ होइन भन्ने खालको लेडिज हो। त्यही भएर अब हामी त्यो लेडिजको पछि नलाउँ सर।
होइन, ऋतु आफै भाइरल हुनलाई विभिन्न कुर्सी डान्स के के डान्स गर्ने, अनि अरूलाई अहिले त्यसरी भाइरल हुन आएको भन्न मिल्छ ऋतुले?
ए अनि कोट चोरे ल भनेर मलाई भन्यो है, यो लेडिज पनि खराबै हो क्या ब्रो, यो मलाई भने भाइरल गराइदियो त्यो भनेर। मैले खास 18,000 कोट कहाँ अब त्यति फ्रीमा दिनु। अब यसो गर्नु सर, अब यो सम्पूर्ण मिडियामा के भन्न चाहन्छु भने होइन, अब हामीले चाहिँ यस्तो हरेक कन्टेन्टहरूलाई हामीले दिनुपर्छ। हाम्रो चाहिँ एउटा यो कन्टेन्ट हो एउटा।
होइन नेपाली ब्रो, अब तपाईँले त ऋतु र ती युवतीलाई त भिडाउनै हुनुभयो त, यो के हो फेरि अराजकतातिर जानुभयो त?
अब मलाई फेरि यो दुई जिब्रे यो चम्चे साला यो अब जापानमा थियो आनन्द भएको थियो, अहिले नेपाल आएर फेरि जुदा भनेर दुनियाँले गाली गर्ने भयो। गाली नगर्नुहोस् मलाई, हेर्नु म ठिक छु, मैले अहिलेसम्म कसैको शरीर शोषण गरेको छैन, कसैको पैसा खाएको पनि छैन, कसैलाई मैले मार्छु पनि भनेको छैन, कोहीसँग मैले शरीरमा खेलवाड पनि गरेको छैन। तर सम्पूर्ण मिडियामा चाहिँ तपाईँले चाहिँ अब के छ नेपालमा भइरहेको कुराहरूलाई यसलाई पानीको पानी दुधको दुध बनाउनु पऱ्यो भनेपछि म आएर हल्का दुईजनालाई मैले डुइट गराएको
होइन, तर तपाईँले त अब युवतीहरूको फाइट गराउनु हुनुभयो नि त नेपाली ब्रो।
होइन, मेरो बाहिर फाइट गरेर फेरि मेरो नाम लिएर फेरि त्यो चौकीबाट त्यो पक्रो पुलिस आएर आउला सर, मलाई फेरि म भन्न चाहन्छु म फेरि यसमा संलग्न छैन है, मलाई थाहा छैन, अलरेडी रेस्पेक्ट लेडिजलाई, मैले त कसरी मैले भएको कुरा भने हो यो। अब तपाईँहरूले फेरि मेरो नाम जोडेर भोलि फेरि मेरो घरमा पठाउनु होला सिआइडी, यस्तो काम नगर्नु होला। मैले जस्ट अस्ट्रेलिया हङकङ यो अराजक तत्त्वहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ भने तपाईँहरू पनि आएर मेड इन नेपाली गुरुले जस्तै आएर हरेक कुराहरू कन्टेन्टमा पानीको पानी दुधको दुध बनाउनुहोस्, कमेन्टमा टुच्च दिएर आफूले आफूलाई चाहिँ डिप्रेसन र साइकेटिक नबनाउनुहोस् भन्न चाहन्छु।
समाजमा अराजकता फैलियो।
र सक्नुहुन्छ भने फेस टु फेस आउनु पऱ्यो। म अहिले कति 12 केजी बढेर आएको छु, पहिला मैले 10जनासँग मात्रै लड्ने विचार थिएँ, अब 20जनाकोसँग लड्न सक्छु म, त्यति मैले कन्फिडेन्ट भएँ।
है तपाईँ 20जनालाई हानिदिनुहुन्छ
त्यति मैले जापानमा ट्रेनिङ पनि गरेर आएँ मैले होइन, बक्सिङ ट्रेनिङ पनि गरेर आएँ मैले, रेस्लिङ ट्रेनिङ गर्ने आएँ। त्यही भएर म के भन्न चाहन्छु भने अब हाम्रो भोलि वार हुनेछ ऋतु प्लस के अरे भर्सेस जानकी के अरे
झर्ना
झर्ना,
झरना। तर यसमा चाहिँ कस्तो हुनेछ यो लडाइँ चाहिँ अब यसमा चाहिँ अब निष्पक्ष हुनेछ।
निष्पक्ष हुने त।
तपाईँ त रेफ्री हुने हुनुभयो।
अब यसमा तपाईँको चुल्टा सुल्टा कपाल पनि जान सक्छ, फेस पनि बिग्रिन सक्छ।
यसको लागि चाहिँ हामीले त्यहाँ अब सबै कुराहरू त्यहाँ हामीले
होइन त्यस्तो फाइट साइट नगरौँ, कुराकानी गरेर मिलाउ नेपाली ब्रो।
मिलाउन सक्नुहुन्छ नि त नेपाली
तपाईँ
अब मिलाइन्छ।
ब्रोले।
सक्नुहुन्छ त,
अब यो चाहिँ अब मिलाउनु चाहिँ शर्मिला बाबाले हो,
तपाईँ त दुइटैको दाइ हो नि त। तपाईँ त
म त अब दाइ हो होइन खास
दाइ भएपछि त दुई बहिनीहरूलाई तपाईँले मिलाउनु पर्यो नि त।
होइन, म भए त म भयो भने त मिलाउला।
दुइटै बहिनी उस्तै हुन्।
अब पत्रकार सरहरूले चाहिँ फेरि भ्युजको लागि फेरि दुइटालाई जुदाएर फेरि यहाँ रगत के रगत तान्ने होइन बनाउने कोसिस चाहिँ नगर्नु होला भन्न चाहन्छु। र सम्पूर्ण मिडियामा साथीहरूलाई के भन्न चाहन्छु भने नेपाली ब्रो आएर यत्तिको बोलेको होइन गाइस, महिनाको 6 लाख रुपियाँ निकाल्छ नेपाली ब्रोले, त्यहीले गाडीमा तेल हालेको छ, बाइकमा
6 लाख केबाट आउँछ तपाईँको? अन्तर्वार्ताबाटै 6 लाख।
भ्युज जान्छ, केटाहरूले इसेमा पैसा हालिदिन्छ, कहाँ हाल्नु पऱ्यो।
विदेशबाट।
टिकटकमा नेपाल टिकटकमा 6वटा घडेरी किने, के घडेरी 3टा घर गाडी किनेर लाइभ बसेर भन्ने अराजकहरू अहिले कुन कुन देशमा छन्। लाखा हेरेको त एउटा के डिओ बाइक के अरे बाइक 60,000को सेकेन्ड ह्यान्ड र भाडामा बसाएको छन् भनेर कुरो बुझ्नुभयो नि।
सबै गफाडी रहेछन् यहाँ त नि।
यस्ता वाद कुरामा नलाग्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। नेपालमा तपाईँले इट्टा बोक्नुहोस् दिनको 1500, महिनाको 45,000 र 2 महिनामा एउटा आइफोन किन्नुहोस्, हिँड्नुहोस्, अर्काको लैलो नलाग्नुहोस्। यस्ता टिकटकबाट पैसा आउने, यस्ता भ्युजबाट पैसा आउनेतिर नलाग्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। नेपाली ब्रोले जस्तो आफ्नो देशको झन्डा, आफ्नो देशको पोसाक, तपाईँको दौरा सुरुवाल, टोपी, कोट लगाएर विश्वभर जानुहोस्, एयरपोर्टमा जानुहोस्, फ्यान बनाउनुहोस्, उनीहरूले यतिकै दिन्छन् पैसा। जापानमा देख्नुभयो भने मलाई 13 दिनमा 14 लाख रुपियाँ दिएको, यतिकै होइन त्यो 14 लाख भनेको त मैले त्यहाँ सम्मान गरेँ देशको लागि
13 दिनमा 14 लाख फ्यानले दिए। खोइ तपाईँ पैसा ल्याउनु भएको छ कि यो कुखुराको यो कुखुराको ब्यागमा?
होइन। मेरो त अलरेडी हुन्छ नि सर पैसा, अब हुने खाने मान्छेको त्यो ठुलो कुरै भन्यो नि। र अब यस्तो भन्छ सर, तपाईँलाई पत्रकार सर जहिले पनि पत्रकार गरेको त खाना पुग्दैन है सर। हेर्नु अलि आउट अफ के राइट ट्र्याक हुन्छ होइन, आउट अफ ट्र्याक हुन्छ, ट्र्याक चेन्ज गर्नु पऱ्यो क्या। जहिले बुम बोकेर कहाँ हुन्छ सर? नेपाली कुरो जहिले फाइट गरेर खानु पुग्छ नेपाली कुरोलाई। हेर्नु कत्रो कत्रो बिजनेस छ, रेस्लिङ कम्पनीको सिओ, एक्टर, बक्सर, बिजनेसम्यान, हेर्नु अब अर्को सफेरी आयो, अब ट्रेनिङ सेन्टरको ओनर गर्नुहोस्। अब जहिले बुम बोकेर खाना पुग्दैन। बरु एउटा केटी टक्क लाएर एउटा यसो कन्ट्र्याक्ट मिलाउनुहोस् अमेरिकाबाट, तपाईँको कम्पनीलाई हान्न लाउनुहोस् इन्भिटेसन लेटर, सिधै जानुहोस् अमेरिका जानुहोस्, यस्तै फ्यानहरू बढाउनुहोस्, ठ्याक्क आफ्नो लाइफ स्टाइल चेन्ज गर्नु भन्न चाहन्छु। र जहिले पनि यो क्यामेरा बोकेर बाइकमा कुनै तेल हालेर भनेर चाहिँ हुन्न है सर। यो चाहिँ कस्तो मैले एउटा सजेसन दिएँ तपाईँलाई।
हस्, thank you so much.
Thank you, take care bye, take care, love you all. Hello, कहाँ हो म्याम, कहाँ हो?
Hello सुटिङमा छु दादा त।
यहाँ जापानबाट चक्लेट ल्याएको थिएँ मैले, चक्लेट खुवाउनु पर्ने एउटा।
के भयो?
जापानबाट चक्लेट ल्याएको थिएँ मैले, तिम्रो फ्यानहरूले पठाइदियो क्या, उहाँ जापानको फ्यानहरूले चक्लेट खुवाउँ भनेर।
तपाईँ राखिदिनु नि त, म अहिले कति बेला हुन्छ म फोन
सुन न, त्यहाँ यहाँ त्यो एउटा त्यो केटाको भोइस निकाल्ने केटी थियो नि, त्यो केटीले त अनि मलाई के के भन्दै थियो, अपराधिक लेडिजले त्यो चेयरवालीले भन्दै थियो, मैले त्यस्तो नभन, मेरो बहिनी हो, खास त्यस्तो केही पनि होइन, तिमीले के नराम्रो नराम्रो कुरा गर्दै हिँड्छ, बुढोसँग कहाँ बिहा गर्छ भनेर भनेको मैले फोनमा होइन,
अँ
किन भन्यो त्यस्तो हुनु?
अँ
किन भन्यो त्यो तेरो भन्दै थियो तिमीलाई,
त्यहाँ सुन्नु त
भन त, भनिहाल।
दादा, त्यो केटीलाई चाहिँ मसँग भेटाउनु त त्यो केटीलाई
के गर्छु
के गर्नु?
त्यो भने अनि मैले भनेको तिमी एका 22-23 वर्षको मान्छे, त्यो मेरो बहिनीले ठिकै भन्यो होला त, अहिले त भर्जिन त कोही पनि हुँदैन, 12-13 वर्षमा फुटाली सिकाए हुन्छ, त्यो राम्रो कुरा गर्यो होला भनेको होइन, त्यो केटीलाई भेटाउनुपर्छ, त्यो केटी पनि त्यही स्टाइलको सडक छाप हो भन्दैछ तिमीलाई।
मलाई भन्थ्यो त्यसलाई मसँग यसो भेटाउनु, त्यसको म सबै म नखाइदिन्छु, मलाई भेटाउनु त्यसको
के गर्छु
जुन त नजुदा तिमीहरू, किनकि दुइटालाई म रेस्पेक्ट गर्छु, तर अब तिमीहरूलाई एकचोटि 300वटा क्यामेरामा राखेर हल्का इन्टरभ्यू चाहिँ गराउनु पऱ्यो, किनभने अब मान्छेहरूले नराम्रो नराम्रो सोच्यो कि
थाहा छ कि मलाई, तर त्यो केटीसँग एकचोटि भेट्न पाए नि हुन्थ्यो क्या।
के गर्छु भेटेर?
भेटेर के गर्ने, हानिदिने हो
अँ
होइन, जुन त हुन्न है, मेरो नाक काटिन्छ हावाको नर है।
त्यसलाई त रोक्नु न, त्यसलाई जहाँ भेट्यो त्यही हान्छु म त्यो केटीलाई।
त्यस्तो त्यो तिमी अलिकति एक्साइटेड नहौ न, हरेक कुरा मिलाएर गर्नुपर्छ।
मिलाएर होइन, अनि अब यस्तो हो, अब मान्छे अनि भाइरल हुन त जे पनि बोल्ने हुन्छ त मिडियामा पनि।
त्यो अनि भर्जिनै हो र त्यो केटी,
तिमी पनि त पहिला त्यस्तै हो,
राजपतिले आएन, त्यसलाई त पढाउँथेँ कि त्यसलाई त रोक्न।
तिमी पनि त पहिला त्यस्तै हो।
अनि त्यो ऋतु त बरु ऋतु चाहिँ भर्जिन होइन होला, म चाहिँ भर्जिन हो भन्दैछ मलाई।
मलाई हाँसो लाग्यो। 4-5 वटा बच्चाको आमा जस्तो देखिन्छ नाटक साला चाहिँ आयो, त्यसलाई त रोक्न नजानाको।
त्यो काठमाडौँ आउने मान्छे चोखो त हुँदैन, मलाई थाहा छ त्यो कुरो होइन, किन यहाँ कता कता हिरोइनलाई पनि लगेर होटलमा बुक गराएर एक डेढ मात्रै हिरोइन बनायो भनेर न्युज आएको थियो पहिला पनि होइन।
साला।
ल ल लेडिजलाई अलिक रेस्पेक्ट छ मेरो, चक्लेट खान भोलि भेटौँ है,
मिडियामा छु म,
भोलि भेटौँ है चक्लेट खानलाई ल जापानको।
चक्लेट खानलाई भोलि
मिडियामा छु।
अँ
भोलि कति बजे म रुकुम जान लाग्छु कि दादा?
भोलि मिलाइहाल 9 बजे पहिला, 10 बजे अनामनगरमा
अनामनगरमा
जयदाको अफिसमा, जयदाको अफिसमा
जुलाईको अफिसमा।
है।
ल ल, म भोलि कल गर्छु।
ल यस्तो गरेर अब एकअर्कामा कुरा काट्नु हुन्न, मिलाएर गर्नुपर्छ। अब एउटा त्यो पनि एउटा बिजनेसै हो होइन है।
अँ हो पछि।
ल मिलाएर गरौँ, ल ठिक छ, ल।
र गाइस डाइरेक्ट ऋतु बस्नेतको कुरा भयो। ऋतु बस्नेत
तपाईँले भर्खर ऋतु बस्नेतसँग कुरा गर्नुभयो, ऋतु बस्नेत त म ती युवतीलाई जहाँ भेटेँ त्यहाँ हान्छु पो भन्नुभयो त, के भइरहेछ यो नेपाली ब्रो?
होइन, ऋतु यो चेयरलाई के भन्न चाहन्छु भने होइन, अब ज्यान हेर्दाखेरि त हाल्ला जस्तो देखिन्न, तर मुख चाहिँ उसको अलिक कडै छ, उड्ने जस्तो छ।
ऋतु आफै फु गर्दा उड्ने जस्तो देख्छु म त।
तर यस्तो मिडियामा चाहिँ अब धेरै फेस गरिसकेर यस्ता अपराधिक तत्त्वहरूले उसलाई पनि धेरैचोटि अब जेल नेल खुवाइसकेको भएर उसमा पनि अलिक आत्मविश्वास बढेको छ क्या, ऊ पनि केही गर्नुपर्छ होइन भन्ने खालको लेडिज हो। त्यही भएर अब हामी त्यो लेडिजको पछि नलाउँ सर।
होइन, ऋतु आफै भाइरल हुनलाई विभिन्न कुर्सी डान्स के के डान्स गर्ने अनि अरूलाई अहिले त्यसरी भाइरल हुन आएको भन्न मिल्छ ऋतुले?
ए अनि कोट चोरेर ल भनेर मलाई भन्यो है, यो लेडिज पनि खराबै हो क्या ब्रो, यो मलाई भने भाइरल गराइदियो त्यो भनेर। मैले खास 18,000 कोट कहाँ अब त्यति फ्रीमा दिनु। अब यसो गर्नु सर, अब यो सम्पूर्ण मिडियामा के भन्न चाहन्छु भने होइन, अब हामीले चाहिँ यस्तो हरेक कन्टेन्टहरूलाई हामीले दिनुपर्छ। हाम्रो चाहिँ एउटा यो कन्टेन्ट हो एउटा।
होइन नेपाली ब्रो, अब तपाईँले त ऋतु र ती युवतीलाई त भिडाउनै हुनुभयो त, यो के हो फेरि अराजकतातिर जानुभयो त?
अब मलाई फेरि यो दुई जिब्रे यो चम्चे साला यो अब जापानमा थियो आनन्द भएको थियो, अलि नेपाल आएर फेरि जुदा भनेर दुनियाँले गाली गर्ने भयो। गाली नगर्नुहोस् मलाई, हेर्नु म ठिक छु, मैले अहिलेसम्म कसैको शरीर शोषण गरेको छैन, कसैको पैसा खाएको पनि छैन, कसैलाई मैले मार्छु पनि भनेको छैन, कोहीसँग मैले शरीरमा खेलवाड पनि गरेको छैन। तर सम्पूर्ण मिडियामा चाहिँ तपाईँले चाहिँ अब के छ नेपालमा भइरहेको कुराहरूलाई यसलाई पानीको पानी दुधको दुध बनाउनु पऱ्यो भनेपछि म आएर हल्का दुईजना मैले डुइट गराएको
होइन तर तपाईँले त अब युवतीहरूको फाइट गराउनु हुनुभयो नि त नेपाली ब्रो।
होइन, मेरो बाहिर फाइट गरेर फेरि मेरो नाम लिएर फेरि त्यो चौकीबाट त्यो पक्रो पुलिस आएर आउला सर, मलाई फेरि म भन्न चाहन्छु म फेरि यसमा संलग्न छैन है, मलाई थाहा छैन, अलरेडी रेस्पेक्ट लेडिजलाई, मैले त कसरी मैले भएको कुरा भने हो यो। अब तपाईँहरूले फेरि मेरो नाम जोडेर भोलि फेरि मेरो घरमा पठाउनु होला सिआइडी, यस्तो काम नगर्नु होला। मैले जस्ट अस्ट्रेलिया हङकङ यो अराजक तत्त्वहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ भने तपाईँहरू पनि आएर मेड इन नेपाली ब्रोले जस्तै आएर हरेक कुराहरू कन्टेन्टमा पानीको पानी दुधको दुध बनाउनुहोस्, कमेन्टमा टुच्च दिएर आफूले आफूलाई चाहिँ डिप्रेसन र साइकेटिक नबनाउनुहोस् भन्न चाहन्छु।
समाजमा अराजकता फैलियो।
र सक्नुहुन्छ भने फेस टु फेस आउनु पऱ्यो। म अहिले कति 12 केजी बढेर आएको छु, पहिला मैले 10 जनासँग चाहिँ लड्ने विचार थिएँ, अब 20 जनाकोसँग लड्न सक्छु म, त्यति मैले कन्फिडेन्ट त्यति मैले जापानमा ट्रेनिङ पनि गरेर आएँ मैले होइन, बक्सिङ ट्रेनिङ पनि गरेर आएँ मैले, रेस्लिङ ट्रेनिङ गर्ने आएँ।
है तपाईँले 20 जनालाई हानिदिनुहुन्छ
त्यही भएर म के भन्न चाहन्छु भने अब हाम्रो भोलि वार हुनेछ ऋतु प्लस के अरे भर्सेस जानकी के अरे
झर्ना
झर्ना,
झरना। तर यसमा चाहिँ कस्तो हुनेछ यो लडाइँ चाहिँ अब यसमा चाहिँ अब निष्पक्ष हुनेछ।
निष्पक्ष हुने त
तपाईँ त रेफ्री हुने हुनुभयो।
अब यसमा तपाईँको चुल्टा सुल्टा कपाल पनि जान सक्छ, फेस पनि बिग्रिन सक्छ। यसको लागि चाहिँ हामीले त्यहाँ अब सबै कुराहरू त्यहाँ हामीले
होइन त्यस्तो फाइट साइट नगरौँ, कुराकानी गरेर मिलाउ नेपाली ब्रो।
मिलाउन सक्नुहुन्छ नि त नेपाली
तपाईँले
मिलान्छ।
ब्रोले।
सक्नुहुन्छ त,
अब यो चाहिँ अब मिलाउनु चाहिँ शर्मिला बाबाले हो,
तपाईँ त दुइटैको दाइ हो नि त। तपाईँ त
म त अब दाइ हो होइन खासमा
दाइ भएपछि त दुई बहिनीहरूलाई तपाईँले मिलाउनु पर्यो नि त, दुइटै बहिनी उस्तै हुन्।
होइन, म भए त म भयो भने त मिलाउला। अब पत्रकार सरहरूले चाहिँ फेरि भ्युजको लागि फेरि दुइटालाई जुदाएर फेरि यहाँ रगत के अरे रगत के रगत ताम्ने होइन बनाउने कोसिस चाहिँ नगर्नु होला भन्न चाहन्छु। र सम्पूर्ण मिडियामा साथीहरूलाई के भन्न चाहन्छु भने नेपाली ब्रो आएर यत्तिकै बोलेको होइन गाइस, महिनाको 6 लाख रुपियाँ निकाल्छ नेपाली ब्रोले, त्यहीले गाडीमा तेल हालेको छ, बाइकमा
6 लाख केबाट आउँछ तपाईँको? अन्तर्वार्ताबाटै 6 लाख?
भ्युज जान्छ, केटाहरूले इसेमा पैसा हालिदिन्छ, कहाँ हाल्नु पऱ्यो।
विदेशबाट।
टिकटकमा नेपाल टिकटकमा 6वटा घडेरी किने के घडेरी 3टा घर गाडी किनेर लाइभ बसेर भन्ने अराजकहरू अहिले कुन कुन देशमा छन्। लास्टमा हेरेको त एउटा के ड्युओ बाइक के अरे बाइक 60,000को सेकेन्ड ह्यान्ड र भाडामा बसाएको छन् भनेर कुरो बुझ्नुभयो नि।
सबै गफाडी रहेछन् यहाँ चाहिँ।
यस्ता वाद कुरामा नलाग्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। नेपालमा तपाईँले इट्टा बोक्नुहोस् दिनको 1500, महिनाको 45,000 र 2 महिनामा एउटा आइफोन किन्नुहोस्, हिँड्नुहोस्, अर्काको लैलो नलाग्नुहोस्। यस्ता टिकटकबाट पैसा आउने, यस्ता भ्युजबाट पैसा आउनेतिर नलाग्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। नेपाली ब्रोले जस्तो आफ्नो देशको झन्डा, आफ्नो देशको पोसाक, तपाईँको दौरा सुरुवाल, टोपी, कोट लगाएर विश्वभर जानुहोस्, एयरपोर्टमा जानुहोस्, फ्यान बनाउनुहोस्, उनीहरूले यतिकै दिन्छन् पैसा। जापानमा देख्नुभयो भने मलाई 13 दिनमा 14 लाख रुपियाँ दिएको, यतिकै होइन 14 लाख भनेको त मैले त्यहाँ सम्मान गरेँ देशको लागि
13 दिनमा 14 लाख फ्यानले दिए। खोइ तपाईँले पैसा ल्याउनु भएको छ कि यो कुखुराको, यो कुखुराको ब्यागमा?
होइन। मेरो त अलरेडी हुन्छ नि सर पैसा, अब हुने खाने मान्छेको त्यो ठुलो कुरै भएन नि। र अब यस्तो भन्छ सर, तपाईँलाई पत्रकार सर जहिले पनि पत्रकार गरेको त खाना पुग्दैन है सर। हेर्नु अलिक आउट अफ के राइट ट्र्याक हुन्छ होइन, आउट अफ ट्र्याक हुन्छ, ट्र्याक चेन्ज गर्नु पऱ्यो क्या। जहिले बुम बोकेर कहाँ हुन्छ सर? नेपाली कुरो जहिले फाइट गरेर खानु पुग्छ नेपाली कुरोलाई। हेर्नु कत्रो कत्रो बिजनेस छ, रेस्लिङ कम्पनीको सिओ, एक्टर, बक्सर, बिजनेसम्यान, हेर्नु अब अर्को सफेरी आयो, अब ट्रेनिङ सेन्टरको ओनर गर्नुहोस्। अब जहिले बुम बोकेर खाना पुग्दैन। बरु एउटा केटी टक्क लाएर एउटा यसो कन्ट्र्याक्ट मिलाउनुहोस् अमेरिकाबाट, तपाईँको कम्पनीलाई हान्न लाउनुहोस् इन्भिटेसन लेटर, सिधै जानुहोस् अमेरिका जानुहोस्, यस्तै फ्यानहरू बढाउनुहोस्, ठ्याक्क आफ्नो लाइफ स्टाइल चेन्ज गर्नु भन्न चाहन्छु। र जहिले पनि यो क्यामेरा बोकेर बाइकमा कुनै तेल हालेर भनेर चाहिँ हुन्न है सर। यो चाहिँ कस्तो मैले एउटा सजेसन दिएँ तपाईँलाई।
हस्, thank you so much.
Thank you, take care bye, take care, love you all.